मातृ शिशु मितरी प्रादेशिक अस्पताल, पोखरा 16, बाटुली चौर। Phone number 061 443 144।
नमस्ते, म डाक्टर मिलन श्रेष्ठ। म चाहिँ यस मातृ शिशु मितरी प्रादेशिक अस्पतालमा नाक कान घाँटी रोग विशेषज्ञको रूपमा चाहिँ विगत एक वर्षदेखि कार्यरत छु। हाम्रो यो नाक कान र घाँटी चाहिँ सबै एकदमै क्लोजली बसेको हुन्छ हैन। तपाईँको एउटाको समस्याले अर्को अर्ग्यानमा चाहिँ समस्या हुन्छ। जस्तै नाकको समस्या छ भने नाकको समस्याले नाकमा मात्रै समस्या नभइकन कानमा पनि असर गरिरहेको हुन्छ, घाँटीमा पनि असर गरिरहेको हुन्छ। जस्तै नाकको समस्याले गर्दाखेरि कानमा प्वाल पर्ने, जाली प्वाल पर्ने, कानको मध्य भागमा पानीहरू जम्ने त्यस्तो समस्या हुन्छ भन्दाखेरि घाँटीमा चाहिँ तपाईँको घाँटीहरू दुख्ने त्यस्तो समस्याहरू नाकको कारणले आउँछ। त्यस्तै तपाईँको घाँटीको समस्या छ भने त्यसले गर्दाखेरि कानहरू दुख्ने हैन, घाँटीको इन्फेक्सन नाकमा जाने कानमा जाने त्यस्तो समस्याहरू चाहिँ हुन्छ। त्यही भएर हामीले चाहिँ समग्रमा नाक कान घाँटी भनेपछि एउटा बिरामी नाकको समस्या लिएर आउनुहुन्छ भने त्यसलाई चाहिँ हामीले कानको पनि हेर्छौँ, घाँटीको पनि हेर्छौँ, एज अ होल सबै चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यस्तो छ, यसमा चाहिँ तपाईँको हाम्रो जनमानसमा के छ भन्दाखेरि मैले देखेको चाहिँ अलिकति कानकोलाई चाहिँ अलिक कम प्रायोरिटी दिने, अलिकति हेला गर्ने टाइपको चाहिँ देखिरहेको छु। किनकि यहाँ पनि आउनुहुन्छ बिरामीहरू, कान पाकिरहेको छ तर कानबाट पिप आएकोलाई चाहिँ सामान्य लिनुहुन्छ हैन। अब जस्तै नाकबाट सिगान आए जस्तै हैन त्यसरी लिनुहुन्छ, तर त्यो चाहिँ गलत हो है। कान पाकेको छ, कानबाट पिप आइरहेको छ भने त्यो भनेको चाहिँ पछि गएर ज्यानलाई नै खतरा हुने समस्याहरू चाहिँ निम्त्याउन सक्छ। त्यही भएर समस्या के हुन्छ भन्दाखेरि कानको समस्या, कानबाट पिप आएको छ तर उहाँहरूलाई दुखाइ हुँदैन। अब मान्छेलाई के छ भन्दाखेरि दुखाइ नभएसम्म चाहिँ ठिकै छ भन्ने जस्तो चाहिँ भान हुँदो रहेछ। त्यो हिसाबले चाहिँ समस्या जटिल हुन्छ, तर उहाँहरूलाई चाहिँ समस्या छैन भन्ने हिसाबले चाहिँ अलिक पछि आउनुहुन्छ। जस्तै कानको जाली फुटेर पिप आइरहेको हुन्छ, त्यसलाई चाहिँ हेलचक्राइ गर्नुहुन्छ, पछि गएर त्यसले हड्डी खाने रोग हुन्छ। अब तपाईँको कानको पछाडिको हड्डी चाहिँ कुहिँदै गयो, खाँदै गयो भने त्यसले गर्दाखेरि पछि ज्यान जाने समस्या होइन, त्यसले गर्दाखेरि दिमागमा पिप जम्ने, मेनिन्जाइटिस हुने, तपाईँको मुखहरू बाङ्गो हुने त्यस्तो समस्या निम्ताउँछ। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि बिरामीलाई कानको समस्या छ, नाकको समस्या छ भने त्यसलाई चाहिँ चाँडै नै उपचार गर्नुपर्छ। किनकि चाँडै उपचार गरेन भने यसले पछि गएर चाहिँ अलिक खतरनाक जटिलताहरू आउन सक्छ। घाँटीको चाहिँ अब कस्तो छ भन्दाखेरि मान्छेहरू बिरामीहरू आउनुहुन्छ, घाँटीमा केही अर्कै जस्तो भान भएर आउनुहुन्छ होइन। त्यो अर्कै जस्तो हुने समस्या चाहिँ तपाईँको तिन चारवटा कारणले हुन्छ। एउटा भनेको तपाईँको चाहिँ ग्यास्ट्रिक होइन, तपाईँको पेटको एसिड चाहिँ घाँटीमा आएर त्यसले गर्दाखेरि चाहिँ घाँटीमा केही अर्कै जस्तो हुन्छ। अर्को भनेको यदि बिरामीलाई चाहिँ घाँटीमा केही मासुहरू पलाएको छ होइन, त्यसको कारणले पनि क्यान्सरहरूको पहिलो सङ्केत चाहिँ त्यो घाँटीमा केही अर्कै जस्तो हुन्छ। त्यसको लागि चाहिँ हामीले घाँटीको इन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ। अब सबै कुरा जाँच गरियो तर पनि केही पनि भेटिएन र घाँटी चाहिँ तपाईँको केही अर्कै जस्तो भइरहेछ भने त्यो कहिलेकाहीँ चाहिँ मानसिक पनि हुन्छ है, हामीले त्यसलाई ग्लोबस फेरिन्जियस भन्छौँ। त्यस्तो छ भने त्यसको लागि छुट्टै उपचार हुन्छ। अरू घाँटीमा हुने समस्याहरूमा चाहिँ तपाईँको अब टन्सिलाइटिस भयो, घाँटीहरू दुख्ने, घाँटी पाक्ने होइन, टन्सिल पाक्ने, खाना निल्न गाह्रो हुने, ज्वरो आउने त्यो समस्या हुन्छ। अरू घाँटी दुख्ने समस्याहरू भनेको चाहिँ तपाईँको एलर्जी है त, घाँटीको एलर्जीको कारणले पनि घाँटीहरू दुख्ने समस्या हुन्छ। अर्को भनेको चाहिँ तपाईँको कहिलेकाहीँ नाकको समस्या, अघि मैले भने नाकबाट चाहिँ सिगानहरू घाँटी पछाडि आइरहेको छ भने त्यस्तो कारणले नै घाँटीहरू दुख्ने समस्या हुन्छ। त्यही भएर घाँटीको दुखाइ चाहिँ धेरै कारणले हुन्छ। मान्छेहरूले के भन्छ, घाँटी दुखेपछि आजकल चाहिँ सबैले एन्टिबायोटिक खाने होइन, नदुख्ने औषधि खाने समस्या छ, तर हरेक समस्याको उपचार चाहिँ छुट्टा छुट्टै हुन्छ। त्यही भएर एकचोटि चाहिँ नाक कान घाँटीकै विशेषज्ञलाई देखाएर चाहिँ उपचार गरेको चाहिँ राम्रो हुन्छ। कान पाक्ने समस्याहरू हामीले चाहिँ कानलाई चाहिँ तिनवटा भागमा डिभाइड गर्छौँ होइन, बाहिरी भाग, मध्य भाग र भित्री भाग भनेर कान तिनवटामा डिभाइड भएको हुन्छ। अब बाहिरी भागको कारणले कान पाक्ने चाहिँ तपाईँको अब तपाईँले कहिलेकाहीँ कान कोट्याउनुहुन्छ, कानको बाहिरको छालामा चाहिँ इन्फेक्सन भयो भने त्यसको कारणले पनि कान पाक्ने, कान दुख्ने त्यो समस्या हुन्छ। त्यस्तोबाट आएको पिपहरू चाहिँ गनाउने हुन्छ होइन। अर्को चाहिँ भित्री कानको समस्या हुन्छ। भित्री कान भनेको चाहिँ यो जालीभन्दा भित्रको कान होइन, अब त्यसको चाहिँ इन्फेक्सन भयो, त्यसले गर्दाखेरि जालीमा प्वाल परेछ र त्यहाँबाट पिपहरू आउँछ होइन। अब त्यसलाई हामीले ओटाइटिस मिडिया भन्छौँ, क्रोनिक ओटाइटिस मिडिया। त्यो पनि दुई प्रकार हुन्छ होइन, एउटा चाहिँ सेफ टाइप हुन्छ, एउटा अनसेफ टाइप हुन्छ। सेफ टाइप भनेको चाहिँ तपाईँको पिप चाहिँ आइरहेको छ, त्यो एन्टिबायोटिक खाएपछि पिप बन्द हुन्छ, त्यस्तो चाहिँ गनाउने हुँदैन। त्यस्तोलाई चाहिँ हामीले जालीको अपरेसन भन्छ, जाली टाल्ने अपरेसन हुन्छ, त्यो अपरेसन गर्छौँ। अर्को भनेको चाहिँ त्यसले गर्दाखेरि पछि गएर हड्डी खाने रोग हुन्छ, कानको हड्डीहरू खिने रोग हुन्छ, त्यस्तो रोगमा चाहिँ तपाईँको गनाउने पिपहरू बग्छ। यदि त्यस्तो छ भने त्यसलाई चाहिँ हामीले अनसेफ टाइप भन्छौँ। त्यस्तोमा चाहिँ तपाईँको ज्यान जाने खतरा चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि मेनिन्जाइटिस हुने, तपाईँको दिमागमा पिपहरू जम्ने, मुख बाङ्गो हुने त्यस्तो समस्याहरू हुन्छ। हो त्यस्तोको लागि चाहिँ हामीले मोडिफाइड रेडिकल म्यास्टोइडेक्टोमी भन्छौँ। त्यो भनेको अति जटिल अपरेसन हुन्छ। त्यो अपरेसन गरेर चाहिँ कुहिएको हड्डीहरू सबै फालेर कानलाई फेरि बनाउनु पर्ने हुन्छ। कानको तुरुन्तै अपरेसन गर्नुपर्नेमा अघि मैले भने जस्तै अनसेफ टाइपको क्रोनिक ओटाइटिस मिडिया, कान पाक्ने रोग छ, हड्डी खाने रोग छ भने त्यसको चाहिँ हामीले तुरुन्तै अपरेसन गर्नु भन्छौँ, किनकि त्यो भनेको बढ्दै जाने हुन्छ, त्यसले गर्दाखेरि पछि ज्यान जाने समस्या हुन्छ। त्यस्तोलाई चाहिँ हामीले तुरुन्तै अपरेसन गर्ने भन्छौँ। अर्को भनेको कानको जालीको अपरेसन चाहिँ यदि कान पाकिरहेको छ, पाकिराख्ने समस्या छ, पिपहरू आइरहेको छ भने त्यस्तोलाई पनि जाली टाल्ने अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। कानको अपरेसन तपाईँको अब सरकारीमा चाहिँ अहिले बिमा धेरैको बिमा हुन्छ, बिमा पनि कभर हुन्छ होइन। अब बिमाले कभर गर्नेमा चाहिँ तपाईँको खासै धेरै खर्च हुँदैन, सामानहरू अलिअलि त्यो मात्रै खर्च हो। अब बिमाबाट गर्नुहुन्न भने चाहिँ अब अस्पताल हेरी हेरी हुन्छ। जस्तै सरकारी अस्पतालमा तपाईँको टोटल अपरेसन 20 देखि 25 हजारमा हुन्छ भने अब बाहिर जानुहुन्छ भने तपाईँको 80-90 हजार, 1 लाख त्यस्तै खर्च हुनसक्छ।
मातृ शिशु मितरी प्रादेशिक अस्पताल, पोखरा 16, बाटुली चौर। फोन नम्बर 061 443 144।